सभापति महोदय, प्रमुख अतिथिज्यू र यस कार्यक्रममा सहभागिता लिइरहनुभएका जनप्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, क्याम्पसका पदाधिकारीज्यूहरू र यस क्षेत्रका सम्पूर्ण गण्यमान्य शिक्षाप्रेमी व्यक्तित्व, खुसी लागेको छ। सेतुलाल सरले बोलाउनु भयो, विद्यालयको विषयमा केही आफ्ना कुराहरू पनि राख्न पाइयो, तर माफ पनि गर्नुहोला, अलिकति ढिलो आइयो, त्यसो उहाँले राखेका सबै कुराहरू सुन्न पाइएन। कतिपय कुराहरू उहाँले राखेका कुराहरू होलान्, मैले टिपोटमै ल्याएको छु, लामो समय नलियो भनेर। विद्यालयको विषयमा एउटा चिन्ता जागेर कसरी सञ्चालन गर्ने र कसरी यसलाई अझ राम्रो बनाउन सकिन्छ भन्ने आशा राखेर यसरी यहाँका शिक्षाप्रेमी को सभामा म आफूलाई पनि सम्मिलित गराउन पाउँदा मलाई खुसी लागेको छ। र यसरी एउटा जमघट हुनु पनि धेरै खुसीको कुरा हो, राम्रो कुरा पनि हो। समस्या परिसकेपछि समाजलाई नै भन्नुपर्छ र समस्याको समाधानमा समाजले पनि केही हलहरू निकाल्न सक्छ, यो सत्य तथ्य कुरा पनि हो। तर आजको यो चाहिँ सरले राखेको कुराहरू जुन यसरी जमघट गर्दैछौँ, वास्तवमा हुनुपर्ने चाहिँ मेरो पनि विद्यार्थी भर्ना गरिदिनुहोस् न सर भनेर कोटा माग्नुपर्ने ठाउँमा शिक्षा विद्यालय नै भएनन् भनेर मान्छेलाई यसरी सूचना दिनु, यो हामी सबैको एउटा हामी सबै एकजुट भएर यो समस्यालाई फेरि दोहोरिन नदिने गरी मैले पहिले भने जस्तै विद्यार्थीहरूले छनौटको रूपमा यसमा आउनुपर्ने, गराउनु पर्ने आफ्नो कर्तव्य हुन आउँछ। यसैतर्फ मैले सामान्य 5-6वटा बुँदाहरू टिपेको छु। मैले पहिले समय पनि मागेँ, त्यो म बाहिर जान लागेको छु, मैले आउनु पनि त्यस्तै समय ढिलो गरी आएँ। मलाई लागेका कुराहरू दोहोरिन पनि सक्छन् र सबैलाई आएका जिज्ञासा पनि हुन सक्छन्। मैले धेरै जान्ने भएर लेखेको पनि होइन। खास गरेर मलाई यो विद्यालयलाई असाध्यै राम्रोसँग सञ्चालन गर्न र यो साइन्स मलाई यति अवस्थामा छ भन्ने पनि थाहा थिएन। हुनलाई म यो आदर्शको पूर्व सञ्चालक समिति सदस्य पनि हो, तर त्यो बेलामा यो नमुनाको यो थिएन। एक नम्बर पोइन्टमा स्थानीय माविमा अन्तर्क्रियात्मक कार्यक्रम चलाउनुपर्छ भनेर मैले टिपेको थिएँ। यो हाम्रो सरले अहिले भनिसक्नुभयो, हामीले अन्तर्क्रिया कार्यक्रम गरिसकेका हौँ भनेर भनिसक्नु भएको छ। अर्को 2 नम्बरमा मैले राखेको छु, विद्यालयमा सञ्चालन गरिने तथा गरिएका कार्यक्रम तथा अन्य शैक्षिक गतिविधिहरू र यसका सेवा सुविधाहरू खुल्ने गरी तयार गरिएको एउटा लिफलेट, ब्रोसर अथवा अहिलेको यो सञ्चार माध्यममा छ नि, यो हाम्रो फेसबुक, मेसेन्जर आदिहरूबाट एकदमै सूचित गर्नुपर्छ। हामी सूचनामा एकदमै कमी छौँ कि या मैले त्यो नपाएको पनि हुनसक्छु, या छैन भने यसलाई गर्नु पर्यो, गरिरहनु भएको छ भने यसलाई बढाउनु पर्यो भन्छु मैले। होइन, यहाँ चाहिँ के के हामी गरिरहेका छौँ र के के हामी गर्दैछौँ, यी कुराहरूको गतिविधि, शैक्षिक गतिविधिहरू, हामी खास गरेर यो इन्फ्रास्ट्रक्चरमा भन्दा पनि शैक्षिक गतिविधिहरू विद्यार्थीहरू आकर्षण गर्नको लागि के चाहिँ गरिरहेका छौँ भन्ने कुरा चाहिँ एकदमै तल्लो स्तरमा गएर भनौँ न, हामी सानो सानो कुरा पनि लेख्नुपर्छ र भनिन्छ नि, तर त्यही सानो सानो कुरा नै ठुलो कुराको सङ्केत हो। त्यसरी जानुपर्छ। यसलाई चाहिँ लिफलेटको रूपमा जो आउनुहुन्छ एक घन्टा पक्राइदिने। आज पनि हामीले आफूले गरेका कामहरू एक घन्टा पाएको भए अझै राम्रो हुन्थ्यो। यसरी चाहिँ गर्ने, फेसबुकहरूमा राख्ने, फेसबुकवालाहरू सञ्चालन गर्ने गरिरहनु भयो होला, मेसेन्जरहरूमा पनि यसरी गर्ने, सबै विद्यार्थीहरूले त्यो पाओस्। र 3 नम्बरमा मैले राखेको छु स्थानीय निकाय, जस्तो भनिसक्नुभयो हाम्रो सरले, स्थानीय निकाय, वार्ड तथा गापाले यस नमुना विद्यालयमा पढ्ने विद्यार्थी अभिभावकलाई प्रोत्साहन गर्ने, यसमा पढ्ने विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने तथा सेवा सुविधा उपलब्ध गराउने र यहाँ पढ्ने विद्यार्थीहरूको जस्तै यहाँ पढ्न आउने विद्यार्थीहरूको लागि वातावरण मिलाउने, जो सरले गरिसकेका छ भन्नुभयो, मैले उहाँले नभन्दै पहिले नै टिपिसकेको थिएँ, आउने बित्तिकै टिपेको थिएँ। यसलाई चाहिँ यसलाई पनि कमी भएको देखिन्छ। जुन हिसाबले हामीले गर्नु पर्थ्यो त्यो चाहिँ भएन, निरन्तरता भएन। अर्को चाहिँ 4 नम्बरमा मैले टिपेको छु, छिमेकी जिल्ला जस्तो सरुमा रानी छ, शीतगङ्गा नपाहरू छ, यी नपाहरूमा त्यहाँका विद्यालयहरूमा गएर भेटघाट कार्यक्रमहरू गर्ने, किनभने हाम्रो चाहिँ क्याचमेन्ट एरिया त्यो पनि हो होइन, त्यहाँको विद्यार्थीहरूलाई आकर्षण गर्न सक्छौँ। उसलाई कसरी गर्न सकिन्छ त्यो हाम्रो माथि सेवा सुविधाहरू लिफलेटहरू छ, त्यो लिफलेटमा हामी के के दिन्छौँ सरले भनिसक्नुभयो, गाडीको व्यवस्था, दुईजनालाई पनि बस पठाउँछौँ भन्ने कुरा, यी जुन कुराहरू छन् ती कुराहरू त्यसमा लेखेको हुनु पर्यो। अर्को 5 नम्बरमा मैले के लेखेको छु भने विद्यार्थीको माग अनुसारको शिक्षा दिनुपर्छ। यो एउटा अलिकति कटु सत्य पनि हो। हाम्रा विद्यार्थीहरू बाहिर के विषयलाई दौडिया छन् त, कुन विद्यार्थी पढ्न त्यहाँ दौडिया छ, या त्यो छ कि छैन, अथवा हाम्रा विद्यार्थीहरूलाई हामीले कसरी गरेका छौँ। यहाँ कतिपय ठाउँमा म पनि विद्यालयसँग सम्बन्धित भएर धेरै काम गरिरहेको छु। अहिले पनि म आधारभूत विद्यालयमा सम्बन्धित छु। के छ भने शिक्षक जस्तो छ त्यसै आधारमा पाठ्यक्रम पढाउने पनि हुन्छ नि कतिपय, त्यस्तो चाहिँ नगर्ने होइन। कथाले मागेअनुसार हिरो खोज्ने कि हिरोले मागेअनुसार कथा खोज्ने भने जस्तो यस्तो चाहिँ गरेर अलि गऱ्यो भने विद्यार्थीहरूको चाहना अनुसारको सिलेबस यहाँ पढाइयो भने त्यसमा पनि विद्यार्थीहरू आउँछन् कि, एउटा मेरो विचार मात्रै। र त्यस्तै गरी मैले पाँचौँ नम्बरमा अर्को के राखेको छु भने जसलाई भने म यो विद्यार्थीको मनोविज्ञान अनुसार यो अनुसार यहाँ क्लास चलाउनु पर्यो। हाम्रो विद्यार्थी, हामीले एउटा विद्यार्थी पढाएको छौँ, विद्यार्थी अर्को खोजेको छ, बाहिर गएको छ, त्यो पनि छ। अथवा यहाँका विद्यार्थी बाहिर गएर के विषय पढेका छन्, के विषयमा विद्यार्थी छन्, त्यसो पनि हामीले त्यो डाटा पनि लिन सक्छौँ। यहाँबाट कतिजना विद्यार्थी बाहिर गए, तिनीहरूले त्यहाँ गएर कुन कुन विषय पढेका छन्, यसरी पनि ल्याउन सकिन्छ। त्यस्तो भयो भने उनीहरूलाई पनि स्थानान्तरण गर्न ल्याउन सकिने अवस्था पनि हुनसक्छ। र अर्को चाहिँ मैले लेखेको चाहिँ हामी स्रोत र साधनले सम्पन्न विद्यालय हो, सबै कुराहरू यहाँ छ, शिक्षकहरू हुनुहुन्छ, पुरानो विद्यालय हो। हामी सबैको इतिहास हेर्ने हो भने आजको प्रमुख अतिथि यहीँको शिक्षक हुनुहुन्छ। म यहाँको 6 कक्षा 7 कक्षा यो विद्यालय बनाउने बेलामा रङसिङबाट काठ बोक्ने विद्यार्थी हुँ, होइन। अनि हाम्रो इतिहास यहाँ हुँदाहुँदै पनि हामीले आज चाहिँ यो अवस्था छ। यति कुराहरूलाई हामीले खुलाएर हामीसँग स्रोत साधन सबै कुराहरू हाम्रो विद्यालयको विषयको यो जानकारी एकदमै कम भयो र प्रतिस्पर्धा हामीलाई थाहा छ होइन, प्रतिस्पर्धा हाम्रो गलत प्रतिस्पर्धा छ। त्यस हुनाले मैले के लेखेको छु भने यो विश्वसनीयता जुन छ नि, विश्वसनीयता विद्यालयलाई किन विश्वास गर्ने, के को आधारमा विश्वास गर्ने र यो विश्वसनीयता हामी यो यो छौँ भनेर भन्ने को, कसले प्रचार गर्ने, यसको सकारात्मक प्रचार कसले गर्ने। वास्तवमा यहाँ पोजिटिभ हाम्रो चाहिँ भएको छैन। अनि हामी भित्रले पनि होइन त्यो विद्यालयभन्दा त त्यो विद्यालय राम्रो छ कि भनेर अर्कोलाई सल्लाह दिइहाल्छौँ, अनि त्यो विद्यालयभन्दा त्यहाँ अझ राम्रो छ कि। अहिले त यो शिक्षा उसले गर्दाखेरि टिचरै सबै यताउता खल्ला बल्ल भएको छ, त्यहाँ त पढाइ छैन होइन, त्यहाँ त झन् खत्तम भएछ नि, अहिले त शिक्षकहरू को को कहाँ कहाँ फालिदिएछ। अहिलेको यो यसले पनि अलिकति नकारात्मक प्रभावहरू परिरहेको छ। भने हामी जति यहाँ छौँ हामी सक्षम छौँ, हामी गर्न सक्छौँ भन्ने किसिमको जुन भनिरहनु भएको छ सरहरूले, त्यो दायरा कम भयो, छोटो सानो दायरामा मात्रै त्यो भनियो, अलि बढी दायरामा जानु पऱ्यो। हामी सक्षम छौँ, हामी जे पनि गर्न सक्छौँ भन्ने किसिमको यस विद्यालयलाई विश्वसनीयता पुर्याउनलाई अब यहाँबाट हुनुपर्ने कुराहरू भइरहेका होलान्। हामी सबै समाजमा बस्ने सामाजिक व्यक्तित्वहरूको, नागरिकहरूको पनि यो कर्तव्य हुन आयो। हाम्रा छोराछोरीलाई पनि बाहिर पठाउने, आउन खोजेकालाई पनि हामीले यहाँ आउन नदिने, अन्त राम्रो छन् भन्ने हो। कतिपय ठाउँमा के हुन्छ भने बाहिरको विद्यार्थी जब शिवगङ्गाको, सरुमरानीको मान्छेहरू यहाँ पढ्न आउँदाखेरि उसलाई सबभन्दा आवासको कुराहरू छ होइन। त्यो आवासमा हामी एउटा आवासदाता हुन सक्छौँ। यहाँको नागरिक, यहाँको दाजुभाइ, त्यहाँ सरुमरानीको दाजु छ भाइ, यहाँ भाइको छोरो यहाँ आउनु खोज्यो भने हामी उसको घरको एउटा उसलाई घरबेटी हुन पनि सक्छौँ। उसलाई चाहिँ आइज न पढे राम्रो छ भनेर हामीले त्यसरी पनि तान्यौँ भने यहाँ विद्यार्थी बढ्छ। त्यस पनि हामीले त्यो दायित्व पनि बोध नगर्न सकेको हो कि अथवा विद्यालयमै यति सुविधाहरू छ, यति सुविधाहरू छ भनेर हामीले उसलाई विश्वास पार्न सकेनौँ कि। विश्वसनीयता भनेको दोहोरो, हामीले पनि विश्वास दिन नसक्नु, अर्काले पनि हामीलाई विश्वास गर्न नसक्नु, हामी आफै कन्फिडेन्ट भएनौँ। यो एकदमै ठुलो ल्याकअप हो। मैले शब्दमा भन्ने बेलामा कुन हिसाबले भने यो एकदमै ठुलो कमजोरी छ, एकदमै ठुलो कमजोरी छ। यो हामीले आत्मसात गर्नै पर्छ। आदर्शमा यो विषय राम्ररी पढाइ हुन्छ भनेर म किरण भण्डारीले जहाँ पनि बोल्न सक्नु पर्यो र मलाई अर्काले त्यहीँनिर के भनिदिनु भएन भने कहाँ हुन्छ तपाईँले बुझ्नु भएकै रहन्छ भनेर मलाई कसैले भनिदियो भने तेस्रो तेस्रो 5जना 4जना सुन्ने मान्छेहरूले हाम्रो दुईजनाको संवादबाटै यो विद्यालय ड्यामेज गर्छ। यो विश्वसनीयता लिने र दिने कुरामा, सकारात्मक प्रचार प्रसार गर्ने कुरामा यो हाम्रो एकदमै कमी छ। किनभने यहाँ पढाउने कसैले शिक्षकलाई मन परेको छैन, कोही पढाउ मन परेको छैन, कोही टिचर मन परेको छैन, कोही प्रतिस्पर्धाबाट बाहिर गएको छ, कोही यहीँ फेल भएको छ, कोही केमा गएको छ, तर त्यसले गर्दा बाहिर विद्यालयलाई हानि हुने कुराहरू गरिरहेको छ। यस कुरामा चाहिँ एकदमै हामी जो छौँ हामीले यस्ता कुराहरू नदोहोऱ्यायौँ भने विद्यालय अगाडि बढ्छ। र अर्को एउटा विद्यालयको तर्फबाट, विद्यार्थीहरूकै तर्फबाट हेर्ने हो भने विद्यार्थी यहाँ पढेका विद्यार्थीहरूलाई हामीले कहाँ कहाँ नोकरी दियौँ, अनि यहाँबाट प्लस टू गरेका बाहिर पढ्न जान नसकेकालाई यहीँको सङ्घ संस्था, यहाँको सरकारी निकायहरूमा रोजगारी कतिको पाए त? जस्तो हामीले के गर्न सक्नु पऱ्यो भने आदर्शमा पढेको छ, तिमीले IT यहाँ पढेको छ अथवा तिमी साइन्स यहाँ पढेको छ भने हाम्रो यहाँ खुलेको यो जबमा चाहिँ त्यो आदर्शले पढेको पाउनुपर्छ भनेर त्यो मानसिकता पनि हुनु पऱ्यो कि हाम्रो। अनि बल्ल उसले यहाँ पढ्न आउँछ कि होइन, कमसेकम त्यो चाहिँ गरिदिनु पऱ्यो। हामी कोही पनि नोकरी खान आउँछ भने आदर्शमा पढे है त्यो केटा र हामीले दिनुपर्छ भन्ने त्यस्तो कि उसलाई पनि कमसेकम आफ्नो चाहिँ जब सिक्युरिटी हुनु पऱ्यो क्या। म यति पढेर सकेँ, म अहिले पढ्दैन भन्ने मान्छे आउँछ भने यहाँ त्यस्तो पनि हुनु पऱ्यो। अर्को चाहिँ विद्यार्थीले चाहने कुरा के हो पनि हो भने यहाँ पढेँ मैले ल IT plus two त मैले गरेँ, मेरो कलेज जाने बेला कहाँ हो त म? हेर्नुहोस्, जहिले पनि हामी टियुका विद्यार्थीहरू हुन चाहे, म टियुको विद्यार्थी हुन गर्व लाग्छ होइन, किनभने टियुमा हाम्रो दर्ता हुन्छ नाम के।
अनि जहिले पनि हामीले के छौँ, 10 कक्षासम्म पढ्ने विद्यार्थी साथी हाम्रा के हुन्छ भने पहिले उहिले सँगसँगै पढेका, हामी त क्लास फेलो कहिलेका 7 कक्षा 8 कक्षाका, त्यसले ठुलो माने राख्दैन। जीवनमा सक्सेस लिनको लागि चाहिँ माने कुन बेला राख्छ भने कलेजमा प्रवेश गरिसकेपछि त्यस बेला भएको साथीहरू मात्रै माने राख्छ। किनभने त्यो साथी कोही इन्जिनियर हुन्छ, कोही इन्सपेक्टर होला, कोही चाहिँ तपाईँको अधिकृत लेभलमा माथि पुगिसकेको हुन्छ, बिए पास गर्ने मान्छे होइन। मैले के भन्छु भने मेरो विष्णुबहादुर थापा भन्ने साथी अहिले सिडिओ भएर धेरै ठाउँ पुग्यो, तर जहाँ पुग्यो उसले मलाई फोन गर्थ्यो, किनभने उसले मलाई सँगसँगै पढेको साथी थियो। यस्तो त्यो हुनाले मैले प्लस टू यहाँ पढ्ने हो, प्लस टूसम्मको साथी कोही चिनिन्न, कतिपय त्यति नै हराउँछन्। जो प्लस टूदेखि माथि जान्छन् ती साथीहरूले आफ्नो साथी खोज्छन्। भनेपछि अहिलेदेखि नै किन यहाँ पढ्नु दिनु त, म मेरो साथी त बुटोलमा छ त, मेरो साथी त काठमाडौँ छ त, त्यहाँ बनाएको साथी मलाई जीवनमा काम लाग्छ, तर आदर्शमा पढेको साथी मेरो हराउन सक्छ। यसको मतलब मेरो भनाइ के भने हामीले त्यो प्लस टू गरेको विद्यार्थीलाई यहीँ कलेज पनि गराउन सक्नुपर्छ, यहीँ चाहिँ उच्च शिक्षा पनि दिन सक्नु पर्यो। देउखुरी क्षेत्रमै एउटा चाहिँ उसले उच्च शिक्षा पायो भने यहीँको साथी उसको ग्रुप चाहिँ त्यहाँ जान्छ पढ्न। त्यो लेभललाई हेर्नु पऱ्यो क्या हामीले। ठुलो लेभलको विद्यार्थी टाढा जाला, तर सानो लेभलको विद्यार्थीको पनि कमसेकम 10 जना 15 जनाको झुन्ड एउटा विद्यालयमा अर्कोमा कलेजमा गयो भने त्यो सर्कल कुनै बेलामा त्यसको सर्कल कुनै बेलामा कुनै मास्टरै होला अथवा सरकारी नोकरीमा जाला, तर त्यसको ग्रुप एउटै हुन्छ, अथवा निर्णायक पदमा जाँदाखेरि पनि त्यसको ग्रुप एउटै हुन्छ। त्यसले ग्रुप बनाउनको लागि पनि हाम्रा योहरूमा पर्दैनन्। यो विद्यार्थीको मनोविज्ञान हो। त्यो विद्यार्थीको मनोविज्ञानमा पनि हामीले काम गरेर गयौँ भने यो समाजलाई दिनुपर्ने कुरा मैले भनेको लास्टमा चाहिँ अब हामीले प्लस टू मात्रै पढायौँ, साइन्सलाई नमुना बनायौँ, या गऱ्यौँ वा गऱ्यौँ भनेर भएन। देउखुरी क्षेत्रमै एउटा उसले पढेको यहाँ पढेको विद्यालय चाहिँ उसले उच्च शिक्षा पनि पढ्न पाउनु पऱ्यो अथवा त्यसलाई चाहिँ गर्दै गयौँ भने अरू चाहिँ सबै राम्रो हुन्छ। अहिलेको जुन यो सिचुएसन यहाँ आयो आदर्श माविमा, यो सिचुएसनलाई सञ्चालन अथवा यो सिचुएसनलाई सामान्य तुल्याउने अथवा यहाँ विद्यार्थी सङ्ख्या बढाउने सबै जिम्मेवारी हामी तपाईँ सबैको हो। र अहिले चाहिँ अझै खास गरी भन्ने हो भने जनप्रतिनिधिहरूको अझै बढी भूमिका हुन्छ, धेरै कुरा आइसकेका पनि छ। यहाँ पढ्यो भने यति इन्सेन्टिभ दिने, यसो यसो गर्ने भनेर हामीले राख्यौँ भने अभिभावकलाई प्रोत्साहन गऱ्यो भने ती विद्यार्थीहरू आउँछन्। तर केही ढिलो पनि भइसक्यो कि भन्ने कुरो एसएलसी गरिसकेपछि अलि ढिलो अझै चाँडैबाट कुरोहरू सुरु गर्नु पर्थ्यो। बिग्रिसकेको केही छैन। सरले चाहिँ यो कार्यक्रम राम्रो राख्नुभयो, तर उपस्थित रूपमा अझै धेरै आउँदै हुनुहोला। नभए मैले भनेका कुराहरू यति पनि तपाईँले एक फेर दुई फेर तिन फेर होइन, धेरै पटक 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 यसलाई ग्रुपै बनाएर फेसबुक ग्रुपै बनाएर अगाडि बढेको बढे गर्ने गरेर दिनुभयो भने यो साल रिकभर नभए अर्को सालबाट रिकभर हुन्छ। यसलाई चाहिँ अन्यथा नमान्नु होला। हामीले देखे जीवन भोगेका कुराहरू छन्, निरन्तर लागिरहनु भने सफल भइन्छ हरेक कुरामा। त्यो मान्छेले पैसा मसँग सापट माग्यो, मैले उसलाई दिने मनै छैन, 4चोटि 10चोटि गाली गरिसकेँ, तर उसले छोड्दै छोड्यो भने नफुत्काई छोड्दै छोड्दैन, लगेरै छाड्छ थोरै धेरै। त्यो हुनाले यो कुरा चाहिँ सत्य कुरा हो। यसरी विद्यालय अगाडि जानुभयो भने जान्छ। प्रचार प्रसार विश्वसनीयताको कमी छ। हस्, धन्यवाद।